भनिसकेपछि दोस्रो जित अब काठमाडौँबाट हुँदैछ, अर्को धनगढीबाट पनि भइसकेको छ। र यो सबै एमसीसी तानाशाह प्रविधिबाट पास गरेर नेपाली जनताको मनोभावनालाई चाहिँ चित्त दुखाएर मासु भात खाएर चाहिँ हुँदैन रहेछ। नेपाली जनतामा आएको चेतनाप्रति म सलाम गर्न चाहन्छु। एक दिनको
बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, बालेन दाइको चस्मा। देखिस काङ्ग्रेस एमाले, देखिस काङ्ग्रेस एमाले, देखिस काङ्ग्रेस एमाले।
जनताको पनि जित भएको छ र धरानमा पहिलो जित भइसक्यो भनिसकेपछि दोस्रो जित अब काठमाडौँबाट हुँदैछ, अर्को धनगढीबाट पनि भइसकेको छ। र यो सबै एमसीसी तानाशाह प्रविधिबाट पास गरेर नेपाली जनताको मनोभावनालाई चाहिँ चित्त दुखाएर मासु भात खाएर चाहिँ हुँदैन रहेछ। नेपाली जनतामा आएको चेतनाप्रति म सलाम गर्न चाहन्छु। एक दिनको मासु भात, एक दिनको पेट्रोल, एक दिनको 500,000 र एक दिनको रमाइलो र जमघटले यो देश चल्दैन भन्ने कुरा नेपाली जनताले बुझिसकेछ र नेपाली जनताको यो चेतनाको लागि म
युवाले भने एउटा भोटले मात्र आउने होइन, जित्ने होइन।
होइन,
मेरो जस्तो 14 भोट अर्को धेरैको युवाहरूको आमाको बाउले हाले हुन्छ, आश गरे हुन्छ उन हो।
अवश्य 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 हो।
उसले राम्रो काम गरे, हामीले राम्रो गरेको नमस्कार दर्शन गर्छौँ। भोलि उसले उस्तो भने उसलाई खुकुरी होइन गोली पनि हान्नु तयार छौँ हामी युवाहरूले।
नराम्रो गर्यो भने
नराम्रो गर्नु परेन। हामीले यस्तो दुःख गरेर युवा नयाँ भनेर हामीले युवाहरूलाई भोट दिएर यत्रोजना जिताएको छौँ।
विश्वास गर्नु।
र नेपाली जनताको मनोभावनालाई चाहिँ चित्त दुखाएर मासु भात खाएर चाहिँ हुँदैन रहेछ। नेपाली जनतामा आएको चेतनाप्रति म सलाम गर्न चाहन्छु। एक दिनको मासु भात, एक दिनको पेट्रोल, एक दिनको 500,000 र एक दिनको रमाइलो र जमघटले यो देश चल्दैन भन्ने कुरा नेपाली जनताले बुझिसकेछ।
गरे राम्रो गरे हजुर नमस्कार दर्शन गरिन्छ टोल टोलमा।
हजुर।
उहाँले टोलमा टोलमा नि वडामा गएर कुरा गर्ने होइन, युवा युवालाई गर्नु पर्यो। त्यहाँ टोलको युवाहरूलाई गठन गर्नु पर्यो। उहाँले जाला, उहाँ 32वटा वडा छ हाम्रो, उनीहरूले वडा जाला, वडा अध्यक्षहरूलाई मात्रै कुरा गरेर भेटौँला, त्यो मतलब हुँदैन।
हजुर।
चाहिँ नि युवाहरूलाई भेट्नु पर्यो, टोलको युवाहरूलाई। उसको लागि हाम्रो 26 वडामा बरु एउटा अफिसै खोलिदिउँला, एउटा बालेन शाह भनेर हामी एउटा ठुलो अफिसै खोलौँला। मेरै घर छ आफ्नै, मेरो
स्वतन्त्र उम्मेदवार एउटा बालेन शाहजीले चाहिँ एउटा लौरोबाट चाहिँ आक्रमण गरेर चाहिँ उहाँलाई चाहिँ एउटा जित हासिल गरिरहेको छ र यो जितमा हामी सम्पूर्ण नेपाली जनताको
भनेपछि के बालेनजीलाई भोलिका दिनमा काम गर्न दिएन भने तपाईँहरू महानगरपालिका घेराउ गर्न जानुहुन्छ?
हेरौँ होइन, उहाँलाई
पनि जित भएको छ र धरानमा पहिलो जित भइसक्यो। सलाम गर्न चाहन्छु। मासुभात त पार्टीको खायो, तर भोट भने स्वतन्त्रलाई र राप्रपालाई दिएको छ र त्यसको निम्ति राप्रपा र मेरो समर्थन भनेको स्वतन्त्र उम्मेदवारहरूलाई पनि रहेको छ सर। किन भन्दाखेरि हाम्रो उद्देश्य भनेको हामीलाई चाहेको भनेको परिवर्तन, परिवर्तन र परिवर्तन। पुष्पकमल दाहाल, केपी शर्मा ओली, तपाईँको माधव नेपाल, बाबुराम भट्टराई, तपाईँको शेरबहादुर देउवाजीबाट यो देश चल्दैन। तपाईँहरूले चाहिँ उहाँ गङ्गाको दर्शन गर्न जाँदा हुन्छ। पार्टी नराम्रो होइन, काङ्ग्रेस नराम्रो होइन, एमाले नराम्रो होइन, माओवादी नराम्रो होइन, पार्टीहरू सबै ठिक छ, विधानहरू ठिक छ, नेतृत्व नै गलत भइदिएको कारणले आज कुलमान घिसिङलाई पूर्ण नियुक्ति दिएन केपी शर्मा ओलीजीको पार्टीले, एमाले। त्यतिखेर हामीले कति लाठीचार्जहरू भए, कति आन्दोलनहरू भए, हामीले अहिलेसम्म देशको निम्ति गरिरहेको एमसिसीको लागि 2 दिन जति हामीलाई पक्रेर झन्डै म्याप थपेन हटकरी लगाएर हामीले के गल्ती गरेको छौँ? हामीले भनिरहेको छ भिख मागेर देश चल्छ। गगन थापाजीले दुनियाँसँग यो चाइनासँग माग्नुपर्ने, इन्डियासँग माग्नुपर्ने मागेर तपाईँको यो देश चलाउनुपर्छ। हामी नेपाली जनता यो देश सक्षम बनाउन सक्दैन। पानी भएको देश, बुद्ध भगवान जन्मेको देश त हाइएस्ट।
अब यस्तो गरौँ न, यो स्थानीय चुनावकै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरौँ होइन। अब बालेनजीले जित्दै हुनुहुन्छ, अपेक्षा के छ तपाईँहरूको?
अब यस्तो हुन्छ, बालेनजी भनेको एउटा सिभिल इन्जिनियर हुनुहुन्छ, उहाँले चाहिँ कलाको क्षेत्रबाट, ऱ्यापको क्षेत्रबाट चाहिँ उहाँले चाहिँ देशभक्तिका कुराहरू, विकृतिका कुराहरू उहाँले ल्याइदिइराख्नु भएको छ। अब उहाँको अहिलेको धारणा हेर्दाखेरि उहाँको योजना, उहाँको डिजाइनहरू, उहाँको उद्देश्य र उहाँको भिजन त अब हेर्न बाँकी छ नि। र हामीलाई विश्वास छ उहाँले केही न केही त गरेर देखाउनुहुन्छ। त्यता धरानबाट हर्कजीले पनि गरेर देखाउनुहुन्छ। तपाईँको स्वतन्त्र उम्मेदवार र तपाईँको यो पार्टीबाट दिक्क भइसकेको हाम्रो राप्रपाबाट जितेका साथीहरूले जतिले पनि जित्नु भएको छ, केही न केही अब चाहिँ देशमा परिवर्तन हुन्छ। यो देशको।
जित कसको? यो जित कसको? यो जित कसको? बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, बालेन दाइको चस्मा। देखिस काङ्ग्रेस एमाले, देखिस काङ्ग्रेस एमाले, देखिस काङ्ग्रेस एमाले, देखिस काङ्ग्रेस एमाले, देखिस काङ्ग्रेस एमाले। महानगरले के भन्छ? महानगरले के भन्छ? महानगरले के भन्छ?
भनिसकेपछि दोस्रो जित अब काठमाडौँबाट हुँदैछ, अर्को धनगढीबाट पनि भइसकेको छ। र यो सबै एमसिसी तानाशाह प्रविधिबाट पास गरेर नेपाली जनताको मनोभावनालाई चाहिँ चित्त दुखाएर मासु भात खाएर चाहिँ हुँदैन रहेछ। नेपाली जनतामा आएको चेतनाप्रति म सलाम गर्न चाहन्छु। एक दिनको मासु भात, एक दिनको पेट्रोल, एक दिनको 500,000 र एक दिनको रमाइलो र जमघटले यो देश चल्दैन भन्ने कुरा नेपाली जनताले बुझिसकेछ र नेपाली जनताको यो चेतनाको लागि म सलाम गर्न चाहन्छु। मासुभात त पार्टीको खायो, तर भोट भने स्वतन्त्रलाई र राप्रपालाई दिएको छ र त्यसको निम्ति राप्रपा र मेरो समर्थन भनेको स्वतन्त्र उम्मेदवारहरूलाई पनि रहेको छ सर। किन भन्दाखेरि हाम्रो उद्देश्य भनेको हामीलाई चाहेको भनेको परिवर्तन, परिवर्तन र परिवर्तन। पुष्पकमल दाहाल, केपी शर्मा ओली, तपाईँको माधव नेपाल, बाबुराम भट्टराई, तपाईँको शेरबहादुर देउवाजीबाट यो देश चल्दैन। तपाईँहरूले चाहिँ उहाँ गङ्गाको दर्शन गर्न जाँदा हुन्छ। पार्टी नराम्रो होइन, काङ्ग्रेस नराम्रो होइन, एमाले नराम्रो होइन, माओवादी नराम्रो होइन, पार्टीहरू सबै ठिक छ, विधानहरू ठिक छ, नेतृत्व नै गलत भइदिएको कारणले आज कुलमान घिसिङलाई पूर्ण नियुक्ति दिएन केपी शर्मा ओलीजीको पार्टीले, एमाले। त्यतिखेर हामीले कति लाठीचार्जहरू भए, कति आन्दोलनहरू भए। हामीले अहिलेसम्म देशको निम्ति गरिरहेको एमसिसीको लागि 2 दिन जति हामीलाई पक्रेर झन्डै म्याप थपेन हटकडी लगाएर हामीले के गल्ती गरेको छौँ? हामीले भनिरहेको छ भिख मागेर देश चल्छ। गगन थापाजीले दुनियाँसँग यो चाइनासँग माग्नुपर्ने, इन्डियासँग माग्नुपर्ने मागेर तपाईँको यो देश चलाउनुपर्छ। हामी नेपाली जनता यो देश सक्षम बनाउन सक्दैन। पानी भएको देश, बुद्ध भगवान जन्मेको देश त हाइएस्ट।
अब यस्तो गरौँ न, यो स्थानीय चुनावकै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरौँ होइन। अब बालेनजीले जित्दै हुनुहुन्छ, अपेक्षा के छ तपाईँहरूको?
अब यस्तो हुन्छ, बालेनजी भनेको एउटा सिभिल इन्जिनियर हुनुहुन्छ, उहाँले चाहिँ कलाको क्षेत्रबाट, ऱ्यापको क्षेत्रबाट चाहिँ उहाँले चाहिँ देशभक्तिका कुराहरू, विकृतिका कुराहरू उहाँले ल्याइदिइराख्नु भएको छ। अब उहाँको अहिलेको धारणा हेर्दाखेरि उहाँको योजना, उहाँको डिजाइनहरू, उहाँको उद्देश्य र उहाँको भिजन त अब हेर्न बाँकी छ नि। र हामीलाई विश्वास छ उहाँले केही न केही त गरेर देखाउनुहुन्छ। त्यता धरानबाट हर्कजीले पनि गरेर देखाउनुहुन्छ। तपाईँको स्वतन्त्र उम्मेदवार र तपाईँको यो पार्टीबाट दिक्क भइसकेको हाम्रो राप्रपाबाट जितेका साथीहरूले जतिले पनि जित्नु भएको छ, केही न केही अब चाहिँ देशमा परिवर्तन हुन्छ। यो देशको
खुट्टा बाँधे बराबर हुन्छ, कामै गर्न दिँदैन भन्छन् नि, त्यसलाई कसरी चिर्ने, कसरी फेस गर्ने, कसरी काम गर्ने?
अब जहिले पनि मै जित्छु, मै हनुमान, मेरै लामो पुच्छर, मैले नै लङ्का जलाएको मपै भन्ने कुराको घमण्ड छ भने नेपाली जनताले त्यो घमण्ड तोड्नको निम्ति दिनरात यहाँ नारा लगाएर बसिरहेछ। स्वतन्त्र नेपाली जनताले उठाएको उम्मेदवारलाई जसरी पनि जिताउँछौँ, हामी जसरी पनि यो जित हासिल गर्छौँ भनेर नारा जुलुस लगाएर बसिरहेछ नेपाली जनता। यी नेपाली जनता कोही पैसामा बिक्री भएर, कोही कसैको मासु भात खाएर आएको जनता होइन। आफ्नो स्वच्छ घरमा मासु भात खाएर आएर स्वतन्त्र उम्मेदवारलाई, एउटा विचारलाई, एउटा उद्देश्यलाई, एउटा जितको निम्ति चाहिँ उहाँहरू यहाँ दुःख गरिराख्नु भएको छ। र हाम्रो उद्देश्य भनेको यी राष्ट्रघाती दलालहरूलाई, विदेशी दलालहरूलाई हामीले जसरी पनि अब यो 70 वर्षको ऐतिहासिक पार्टीहरूलाई चाहिँ एमसिसी पास गर्ने पार्टीहरूलाई हामीले चाहिँ जसरी पनि फुटाउनुपर्छ। आज एउटा स्वतन्त्र उम्मेदवार एउटा बालेन शाहजीले चाहिँ एउटा जनताको पनि जित भएको छ र धरानमा पहिलो जित भइसक्यो भनिसकेपछि दोस्रो जित अब काठमाडौँबाट हुँदैछ, अर्को धनगढीबाट पनि भइसकेको छ। र यो सबै एमसिसी तानाशाह प्रविधिबाट पास गरेर नेपाली जनताको मनोभावनालाई चाहिँ चित्त दुखाएर मासु भात खाएर चाहिँ हुँदैन रहेछ। नेपाली जनतामा आएको चेतनाप्रति म सलाम गर्न चाहन्छु। एक दिनको मासु एक दिनको पेट्रोल, एक दिनको 500 हजार र एक दिनको रमाइलो र जमघटले यो देश चल्दैन भन्ने कुरा नेपाली जनताले बुझिसकेछ र नेपाली जनताको यो चेतनाको लागि म
देखिस काङ्ग्रेस एमाले, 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 देखिस काङ्ग्रेस एमाले।
के भन्छ? महानगर के भन्छ? देखिस काङ्ग्रेस एमाले, देखिस काङ्ग्रेस एमाले। We love, we love, we want. Kathmandu महानगर के भन्छ? देखिस काङ्ग्रेस एमाले, देखिस काङ्ग्रेस एमाले। देखिस काङ्ग्रेस एमाले, देखिस काङ्ग्रेस एमाले। We want, we want, we want. यो जित कसको? यो जित कसको? यो जित कसको? बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, बालेन दाइको चस्मा। देखिस काङ्ग्रेस एमाले, देखिस काङ्ग्रेस एमाले, देखिस काङ्ग्रेस एमाले, देखिस काङ्ग्रेस एमाले, देखिस काङ्ग्रेस एमाले। महानगरले के भन्छ? महानगरले के भन्छ? महानगरले के भन्छ? देखिस काङ्ग्रेस एमाले, देखिस काङ्ग्रेस एमाले, देखिस काङ्ग्रेस एमाले। We want, we want, we want. Balen Dai, Balen Dai, Balen Dai, Balen Dai. We want, we want, we want. Balen दाइको चस्मा, बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, बालेन दाइको चस्मा। देखिस काङ्ग्रेस एमाले, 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 देखिस काङ्ग्रेस एमाले। We want, we want, we want, we want. Balen Dai, Balen Dai, Balen Dai, Balen Dai, Balen दाइको चस्मा, बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, बालेन दाइको चस्मा।
हलो 5712, मादल 165, चक्का पाङ्ग्रो 124, दाब सहितको खुकुरी 14, कुखुराको भाले 20, कमलको फुल 21, हृदय 51, खड्ग 54, सुगा।
21, करुवा 59, किबोर्ड सहितको कम्प्युटर 41, साँचो 15, कार 15, किताब 214, बाघ 29, पुतली 20, ब्याडमिन्टन कर्क 4, खरायो 43, भुइँकटर 1, हाँस 14, आँप 16, गुलाबको फुल 10, लौरो 61,290, खानेपानीको धारा 39, कैँची 35, मुढा।